जुन फिल्डमा गए पनि अब त्यो मान्छेमा भर पर्छ क्या, जस्तै कतिसम्म लिन सक्छ त होइन, उहाँ यहाँ के उद्देश्यले आउनु भएको छ, त्यो जस्ट पार्टिसिपेट भएर हराउने हिसाबले आउनु भएको छ कि हुन्छ नि त भित्रैबाट।
पहिला सुरुमा आउँदाखेरि माइक समात्दाखेरिमा एकजना सुरेश सर हुनुहुन्थ्यो हामीलाई बोल्न सिकाउनु हुने, उहाँले चाहिँ अब यसरी माइक समातेर यसरी बोल्नुपर्छ अगाडि भन्दाखेरिमा म एकदम थरथर काम्ने गर्थेँ कि भित्रभित्रै म डराएर हुन्थेँ, तर मलाई थाहा हुन्थेन कि।
जिते पनि नजिते पनि आफ्नो एउटा ट्यालेन्टेड बढेको छ होइन, कन्फिडेन्ट भएको छ, मान्छेलाई फोकस गर्न सकेको छ।
कुनै पनि एउटा यस्तो साङ्गीतिक प्रोग्राममा गयो भने ल फल्नाको छोरी त यस्तो यस्तो होइन, अब कोही केटा साथीहरूसँग हिँड्यो भने यो त यस्तोसँग हिँडिराखेको त यो यस्ता त्यस्ता।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाई हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा रमाइलो भिडियो लिएर हामी उपस्थित भइसकेको छौँ। आजको भिडियो र आजको माहौल र सेरोफेरो केही फरक छ, किनभने हामीहरूले प्रायःजसो तपाईँहरूलाई दिइरहेको अथवा तपाईँहरूमा पब्लिस गरिरहेको भिडियोहरूभन्दा आजको भिडियो केही फरक छ, किनभने हामीले सबै क्षेत्रको सबै कुराहरूलाई समेटिरहेको छौँ। त्यो हिसाबले गर्दा आजको भिडियोमा चाहिँ हामीले एउटा प्याजेन्ट सोको, एउटा ब्युटी प्याजेन्ट सोको बारेमा चाहिँ हामीले आज तपाईँहरूमा भिडियो तयार पारेको छौँ। मिस नेसनल आइकन 2019 सिजन 2 गएको सालदेखि यो प्याजेन्ट सो सुरु भएको र यसपालि चाहिँ सिजन 2 2019 चलिरहेको छ। अहिले अडिसन सकेर ट्रेनिङ सेसन चलिरहेछ र यही आउँदो वैशाखको 15 गते उहाँहरूको ग्रान्ड फिनाले छ, वैशाखको 12 गते उहाँहरूको ट्यालेन्ट सो हुँदैछ र राष्ट्रिय नाचघरमा उहाँहरूको 15 गते ग्रान्ड फिनाले छ र तपाईँहरू पनि उक्त कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ हाम्रो सुन्दरीहरूलाई हेर्नको लागि। र आज चाहिँ हामी अलिकति ट्रेनिङ सेसनमा आएका छौँ, ट्रेनिङ सकिसकेको छ र हाम्रो कुल उहाँ हाम्रो 13जना प्रतियोगी हुनुहुन्छ, तर 13जना मध्ये आज 2जना चाहिँ अलिकति स्वास्थ्य स्थिति कमजोर भएको कारणले गर्दा उहाँहरू आउनु सक्नु भएको छैन। हामीसँग 11जना कन्टेस्टेन्ट हुनुहुन्छ र 11जना कन्टेस्टेन्टसँग आज हामी उहाँहरूको परिचय खोल्नेछौँ, उहाँहरूको एक्सपिरियन्स के के छ र उहाँहरूले यहाँबाट के के कुराहरू सिकिराख्नु भएको छ, यो विषयमा आज हामी छलफल गर्नेछौँ। आउनुहोस्, उहाँहरू सबैलाई स्वागत गरौँ एकमुष्टमा। तपाईँहरू सबैलाई स्वागत छ है।
Thank you.
र अब म दर्शकहरूले देखिसक्नु भएको छ, उहाँ नै हो हाम्रो कन्टेस्टेन्टहरू, मिस नेसनल आइकन 2019 को कन्टेस्टेन्ट। 13जना मध्ये जम्मा अहिले 11जना हुनुहुन्छ, 2जना चाहिँ मिसिङ हुनुहुन्छ होइन। उहाँहरूलाई फेरि हामी अर्को कार्यक्रममा समेट्नेछौँ र आज चाहिँ हामी उहाँहरूसँग मात्रै कुराकानी गर्नेछौँ। र म पहिला यताबाट परिचय स्टार्ट गर्छु होइन। तपाईँहरू मलाई किन त्यहाँसम्म जान मलाई अलिक गाह्रो होला, तपाईँहरू पाले पाले माइक पास गरिदिनुहोस् होइन, र तपाईँहरू आफ्नो परिचय खोलिदिनु न है। ल म तपाईँबाट सुरु गरेँ, माइक लिनुहोस् र आफ्नो परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम सोफिया लिम्बू हो, मेरो पुर्खौली घर तेह्रथुम सिमले हो, अहिले हाल काठमाडौँमा छु, प्रतियोगी नम्बर 10। Thank you.
नमस्ते, मेरो नाम एलिना थापा, म चाहिँ बागलुङदेखि, अहिले चाहिँ काठमाडौँमा बसिरहेको छु। मेरो प्रतियोगी नम्बर 9।
नमस्ते, म देवी मगर बेनीदेखि, मिस नेसनल आइकन 2019 को प्रतियोगी नम्बर 13। Thank you.
नमस्ते, म मुना राई उदयपुरबाट, अहिले हाल काठमाडौँमा बस्दै आइरहेको छु। मेरो प्रतियोगी नम्बर 3। Thank you.
Darpan media हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म मञ्जना राई, प्रतियोगी नम्बर 12, म चाहिँ खोटाङबाट। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ रोजिना लामा, म हेटौडाबाट हो, contestant number 11। Thank you.
Namaste everyone, I'm Akanksha Shrestha and currently living in Bhaktapur and my contest number is 8.
नमस्कार, मेरो नाम चाहिँ कल्पना राई हो, घर चाहिँ धनकुटा, कन्ट्याक्सन नम्बर 4 हो।
Namaste everybody, my name is Neha Mishra. I am contestant number 1 and I live in Kathmandu itself.
Namaste, my name is Samriddhi Karki. I'm contestant number 5 and I live in Koteshwar, Kathmandu.
नमस्ते, म चाहिँ रञ्जना राई खोटाङबाट, हाल चाहिँ काठमाडौँ बस्दै आइरहेकी छु, कन्टेस्टेन्ट नम्बर 2।
दर्शकवृन्द, उहाँहरूले परिचय दिइसक्नु भएको छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ अवश्य पनि उहाँहरू कुन ठाउँबाट बिलोङ गर्नुहुन्छ र उहाँ अहिले के को लागि यहाँ आउनु भएको छ, उहाँहरूले कति कन्टेस्टेन्ट नम्बर सबै कुराहरू उहाँहरूले बताइसक्नु भएको छ। अब हामी उहाँको एक्सपिरियन्स अलिकति सेयर गरौँ। हुन त उहाँहरू सबैको एक्सपिरियन्स एउटै होला होइन, तर पनि हामी अलिकति डिफ्रेन्स केही निकाल्ने प्रयास गर्नेछौँ होइन। तपाईँहरू पनि केही डिफ्रेन्स केही भन्नु होला, अलिकति केही फरक त अवश्य पनि भयो होला होइन। त्यो अनुसारले हामी कुराहरू हामी सोफियाजीबाट सुरु गर्छौँ।
पहिला म यो मिस आइकनमा आउनुभन्दा अगाडि अब यस्तो बोल्न लाज लाग्ने होइन, अब फेस टु फेस अब मान्छेलाई कसरी गर्ने होला, के गर्ने होला। पछि यहाँ आएपछि मैले धेरै कुरा सिकेँ क्या, यसरी बोल्नुपर्ने रहेछ, यसरी बस्नुपर्ने रहेछ भनेर धेरै कुरा सिकियो होइन। तर मलाई के लाग्छ भने जहाँ यहाँ भनौँ न, यहाँ अब जति मान्छेहरू आउँछ नि भनौँ न, मैले नयाँ नयाँ साथीहरू पनि भेटेँ होइन, भनौँ अलिक क्लोजली टाइपले पनि भेटेँ। तर मलाई यस्तो लाग्छ कि यहाँबाट केही सिकेपछि म केही गर्छु चाहिँ एउटा फिलिङ चाहिँ आउँदो रहेछ।
तपाईँको के छ?
त्यही नै हो हुन त होइन, उहाँले भने जस्तै नै हो होइन। तर पनि हाम्रो चाहिँ यहाँ आएर मानसिक, बौद्धिक, शारीरिक सबै रूपमा हामी चाहिँ अलिकति होइन केही माथि पुग्यो होइन। अब माथि त त्यस्तो माथि त होइन कि जे होस् अब आफूलाई फिल भएको होइन, अनि मान्छेहरूसँग कसरी फेस गर्ने अनि त्यस्तो कुराहरू नै सिकियो।
मेरो कन्फिडेन्ट बढेको छ। पहिला म यहाँ आउनुभन्दा अगाडि चाहिँ म यत्तिकै अगाडि बसेर त म अलिकति पनि म बोल्नै सक्ने थिएन। अहिले चाहिँ म कन्फिडेन्टको साथ आफ्नो उसहरू पर्फर्महरू गर्न सक्छु।
मलाई नि यहाँ आइसकेपछि धेरै कुरा सिक्नेहरू मौका पाएँ। अब म पहिला सुरुमा आउँदाखेरि माइक समात्दाखेरिमा एकजना सुरेश सर हुनुहुन्थ्यो हामीलाई बोल्न सिकाउनु हुने, उहाँले चाहिँ अब यसरी माइक समातेर यसरी बोल्नुपर्छ अगाडि भन्दाखेरिमा म एकदम थरथर काम्ने गर्थेँ कि भित्रभित्रै म डराएर हुन्थेँ, तर मलाई थाहा हुन्थेन कि। अनि त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यसपछि अब रोजिन शाक्य सर हुनुहुन्छ, हामीलाई अब हिँड्नदेखि लिएर अब सबै बस्ने, कसरी बस्ने, अब कसलाई के गर्ने, अब साथीहरूसँग कस्तो व्यवहार गर्ने भनेर उहाँले धेरै कुरा सिकाउनु भयो। जो सिक्ने मौका पाएँ त्यसमै खुसी लाग्छ आफूलाई। अनि अब साथीहरू सबैलाई अब नयाँ नयाँ साथीहरूसँग चिनजान भयो, त्यसमै अब खुसी छु। अब धेरै कुरा सुरेश सरले पनि सिकाउनु भयो, यसरी बोल्नुपर्छ, बोल्दामा यहाँ भएन भनेर धेरै कुराहरू उहाँले जे सिकाउनु भयो। हजुर त्यही हो। अब
मेरो चाहिँ सेल्फ कन्फिडेन्ट एकदमै धेरै बढिरहेको छ। अब यहाँ आएपछि चाहिँ दर्शकहरूसँग अब पर्फर्म, दर्शकहरूसँग कसरी फेस गर्ने भन्ने कुराहरू मैले सिकेँ। अनि म भित्र भएको ट्यालेन्टलाई चाहिँ मैले कसरी प्रस्तुत गर्ने, दर्शकको अगाडि गएर कसरी म पर्फर्म गर्ने भन्ने कुराहरू सिकिराखेको छु र त्यस्तै धेरै कुराहरू मैले यहाँबाट सिक्न पाइराखेको छु। एक्सपिरियन्सहरू एकदमै राम्रो भइराखेको छ।
यहाँ आएर चाहिँ मैले धेरै कुराको एक्सपिरियन्स लिएको छु। हिँड्नदेखि लिएर साथीहरू भाइहरूसँग, साथीहरूसँग कसरी बोल्ने, कसरी हिँड्ने, अनि यो पेजेन्टहरू कसरी चल्ने रहेछ योहरू थाहा पाएँ होइन। अनि आफूभित्र लुकेको कमी कमजोरीहरू पाएँ। अब के भने कन्फिडेन्सहरू पनि पाएँ। अब म केही गर्न सक्छु भन्ने एउटा आशा आएको छ होइन। अब त्यही हो।
त्यही हो, मैले यहाँ आएर एउटा गुड इन्भाइरोमेन्ट पाएँ होइन। अनि त्यसपछि गुड नलेज, सरी, केही कुरा एचिभ गर्नको लागि स्ट्रगल गर्नैपर्छ, त्यो त सबलाई थाहा छ होइन। त्यही भएर म नि स्ट्रगल गर्दैछु एचिभ गर्नको लागि। Thank you.
म चाहिँ यस मिस नेसनल आइकनमा आएपछि धेरै कुराहरू सिकिरहेको छु। अब मलाई बोल्न पहिला फर्स्ट अफ अल त मलाई सुरुमा बोल्नै डर लाग्थ्यो, तर अहिले आफ्नो आत्मविश्वास छ, म बोल्न सक्छु भन्ने कुरा। अनि अरूहरूसँग कसरी बोल्ने, के गर्ने, हामीलाई यसरी क्याटवाक हिँड्न आउँदैन थियो, तिनीहरू सबै सिकाउनु भयो सरले। त्यही हो, अरू त।
Talking about my experience होइन, म चाहिँ एकदमै टोटली डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउँछु। अब यो हिल मोडलिङ भन्ने कुरा मबाट हुँदैन थियो पहिला। म चाहिँ एउटा स्पोर्ट्स प्लेयर भएर अब यस्तो हिल्समा हिँड्ने त्यस्तो कहिले पनि गरेको थिइनँ। यहाँ आएपछि एकैचोटि 4 इन्च, 5 इन्च, 6 इन्चको हिल्स लगाएर हिँड्दाखेरि चाहिँ त्यो एकदमै नै टोटल डिफ्रेन्ट एक्सपिरियन्स भयो होइन। अब अहिले पनि जति कन्फिडेन्सले म यो क्यामेराको अगाडि हेरेर बोल्न सकिरहेको छु, यो पनि I think Miss National Icon 2019ले गर्दा नै हो, नत्र I don't think I was this confident enough to talk. Thank you.
यहाँ आएदेखि चाहिँ फर्स्टमा त हामीलाई रोजिन शाक्य सरले कोरियोग्राफ गरिरहनु भएको छ र उहाँले चाहिँ हामीलाई क्याटवकदेखि लिएर कसरी क्यामेरा फेस गर्ने अनि कसरी बस्नेदेखि लिएर सबै कुरा सिकाउनु भएको छ होइन। ममा चाहिँ कन्फिडेन्स लेभल थियो होइन, तर त्यो अझै बढेको छ, कन्फिडेन्स लेभल बढेको छ। अनि मेरो विकनेस के हो, मेरो स्ट्रेन्थ के हो मैले थाहा पाउन पाएँ क्या यहाँ आएर चाहिँ। अनि सायद यहाँ नआए भए मलाई थाहा हुँदैन थियो होला, यहाँ आएबाट चाहिँ मैले थाहा पाएँ। अनि सुरेश सरले हामीलाई ट्रेन गरिराखिसकेको छ, उहाँले चाहिँ हामीलाई बोल्दाखेरि अब कहाँ स्ट्रेस दिने होइन, कहाँ स्टप हुने, पज हुने सबै सिकाइराखिसकेको छ होइन। त्यसले गर्दा चाहिँ अब जो कोही मलाई पनि अब इन्ट्रेस्ट बढ्दै गएको छ अझ आरजे भिजेमा पनि सरकै कारणले भन्छु म, अनि अरूलाई पनि भएको होला त्यो होइन। अनि हामी चाहिँ अझै राम्रोसँग बोल्न प्रस्तुत हुन सकेका छौँ र यही हो, यहाँ अब आएर धेरै एचिभ गरिरहेका छौँ र गरिरहेका पनि छौँ। सो यस, एकदमै रमाइलो भइरहेको छ।
म चाहिँ यहाँ आएपछि धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु, जुन चाहिँ मैले अरू ठाउँबाट यस्तो एक्सपिरियन्सहरू लिनु पाइरहेको थिइनँ। जुन कि म चाहिँ यहाँ आएर कसरी हिँड्ने, कसरी बोल्ने र कसरी बस्नु, मान्छेको अगाडि कसरी बस्ने, कसरी फेस टु फेस बोल्ने, त्यो हुन्छ नि सबै कुराहरू चाहिँ मैले यहाँ आएपछि सबै कुराहरू सिकिरहेको छु। र स्टेज पर्फर्मेन्सहरूमा चाहिँ म एकदमै ब्याक नै थिएँ। स्टेज पर्फर्मेन्सहरू चाहिँ कसरी गर्ने भन्ने कुराहरू मलाई एकदमै डर लाग्थ्यो। त्यहाँ जानु र गएर कसरी गर्ने होला त्यस्तो हिम्मतै आउँदैन थियो मसँग, यस्तो कुराहरू सम्भव छैन जस्तै लाग्थ्यो। तर यहाँ आएपछि चाहिँ मलाई एकदमै त्यसको पनि स्टेज पर्फर्मेन्स कसरी गर्ने, कसरी त्यहाँ अगाडि बढ्ने भन्ने कुराहरू एकदम अहिले चाहिँ हिम्मत बढेर आइरहेको छ। र पछिको दिनहरूमा पनि एकदमै हिम्मतको साथ म अब चाहिँ अघि बढ्न सक्छु यहाँको एक्सपिरियन्सको कारण। त्यही हो हजुर।
दर्शकवृन्द, उहाँहरूले आफ्नो एक्सपिरियन्स पनि सेयर गरिसक्नु भएको छ, तपाईँले सुन्नुभयो होला उहाँहरूको एक्सपिरियन्स के छ भनेर। र म अलिकति दर्शकहरूलाई रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भने तपाईँहरूले उहाँहरूको जुन उहाँहरूले उत्तर दिनुभएको छ, उहाँहरूले जुन एन्सर दिनुभएको छ तपाईँहरूले त्यो चिजलाई चाहिँ अलिकति नेगेटिभ रूपले नलिदिनु होला, किनभने यो सेकेन्ड सिजन हो र उहाँहरू सबै अहिले टिनेजकै एजमा हुनुहुन्छ। त्यो भएको कारणले गर्दा धेरैजनाको सायद उहाँहरूको पर्फर्मेन्स क्यापेसिटी, बोल्ने क्षमता सायद डेभलप नभएको पनि हुनसक्छ, तर उहाँहरूले कोसिस गरिराख्नु भएको छ। त्यो चिजलाई चाहिँ तपाईँहरूले अलिकति मूल्याङ्कन गरिदिनु होला होइन, किन उहाँहरू सिक्ने स्टेजमै हुनुहुन्छ, अहिले सिकि नै राख्नु भएको छ, उहाँहरूको ट्रेनिङ सेसन नै चलिरहेको छ। त्यो कारणले गर्दा चाहिँ त्यो चिजलाई चाहिँ तपाईँहरूले सही तरिकाले लिइदिनु होला भनेर पनि म अलिकति रिक्वेस्ट गर्न चाहन्छु होइन। र म अब अलिकति फरक क्वेसनहरू उहाँले एक्सपिरियन्स सेयर गरिसक्नु भएको छ, तर म अब मिस नेसनल आइकनसँगै जोडिएर अथवा त्योसँग जोडिएको केही एक्स्ट्रा क्वेसनहरू म उहाँहरूलाई गर्न चाहन्छु होइन। म उहाँलाई क्वेसन गर्न चाहन्छु, म सोफियाजी होइन नाम उहाँको। जस्तो मिस नेसनल आइकन भनियो, जहाँसम्म लाग्छ मलाई अलिकति प्राय हुने सामान्य ब्युटी पेजेन्टभन्दा अलिक धेरै उपहार अथवा राशि धेरै भएको, जस्तो मैले सुनेअनुसार कार छ होइन, फर्स्ट प्राइज कार छ, सेकेन्ड प्राइज स्कुटी छ र थर्ड प्राइज 50,000 नगद छ भन्ने मैले बुझेँ होइन। हुन त आफ्नो आफ्नो मान्छेको एउटा चाहिँ पर्सेप्सन होला होइन, के को लागि आइन्छ भनेर। मैले तपाईँलाई अहिले कार जित्नको लागि तपाईँ आउनुभयो भनेर सोद्धा सायद त्यो चिज असामान्य होला, किनभने कहीँ कतै एउटा पोइन्ट तपाईँहरू त्यो जित्नको लागि आएको पनि हो होइन। अब मलाई बताइदिनुहोस्, तपाईँहरू यत्रो आफ्नो लगानी लगाएर, धेरै लगानी छ तपाईँहरूको होइन, त्यो टाढाबाट यहाँ आउनु भएको छ होइन, तपाईँलाई के लाग्छ मिस नेसनल आइकन तपाईँहरूको करियरको लागि सही हो अथवा गलत हो? पुरस्कारको कुरा छोडिदिउँ, त्यो एउटा पाटो भयो होइन, तपाईँले भोलि जितेपछि पाउनुहुन्छ पाउनुहुन्न त्यो एउटा पाटो भयो, तर त्यो सँगसँगै तपाईँ आफ्नो पर्सनालिटी डेभलपमेन्टको लागि पनि आउनु भएको छ नि त। भनेपछि मिस नेसनल आइकनले तपाईँको पर्सनालिटी डेभलप गरेको छ कि छैन र तपाईँको भोलि करियरमा यसले सपोर्ट गर्छ या गर्दैन?
मिस आइकनले धेरै सपोर्ट गरेको छ होइन लाइफमा। केही अब भनौँ न मेरो लाइफमा यति चेन्ज भएको छ कि म केही गर्न सक्छु यहाँदेखि नै, जिते पनि नजिते पनि आफ्नो एउटा ट्यालेन्टेड बढेको छ होइन, कन्फिडेन्ट भएको छ, मान्छेहरूलाई फोकस गर्न सकेको छ भनौँ न। अब एउटा केही गर्छु यहाँदेखि, अब यहाँबाट जिते पनि नजिते पनि अब एटलिस्ट यहाँबाट गएपछि यहाँ केही गर्छु या त्यस्तो भएर अलिकति जागेको छ दिलबाट नै होइन
भनेपछि यसले चाहिँ तपाईँलाई तपाईँको करियरलाई चाहिँ अलिकति सपोर्ट गर्छ भन्ने चाहिँ अलिकति आशावादी चाहिँ हुनुहुन्छ होइन, र त्यो कुरामा तपाईँले मिहिनेत पनि गरिराख्नु भएको छ अवश्य होइन।
छ। हजुर हजुर, मिहिनेत पनि गरेको छु।
म अब अलिकति यतातिर म सोध्न चाहेँ दर्शकवृन्द, हामी अलिकति फेरि अहिले धेरै क्वेसनहरू सोध्न लाग्यो भने सायद लामो होला, तर फेरि हामीले उहाँहरूको फेरि पनि अन्तर्वार्ता गर्नुपर्ने हुन्छ, किनभने हामी ट्यालेन्ट सोको तपाईँहरूलाई त्यो भिडियो पनि प्रस्तुत गर्नेछौँ र ग्रान्ड फिनालेको त छँदैछ होइन। त्यो कारणले गर्दा आज हामी उहाँहरूको थोरै एक्सपिरियन्स र केही एक्स्ट्रा कुराको बारेमा उहाँहरूको नलेज के छ त, उहाँहरूले के सोच्नु भएको छ भन्ने कुरामा चाहिँ तपाईँलाई हामीले प्रश्न खोजिरहेको छौँ होइन। म उहाँलाई फेरि सोध्न चाहेँ, उहाँको नाम चाहिँ एलिना थापा मगर भन्नुभयो।
एलिना थापा मगर।
तपाईँ कुन ठाउँबाट बिलङ गर्नुहुन्छ?
हामी बिलोङ्स टु बागलुङ।
हजुर, बागलुङबाट होइन?
बागलुङ।
बागलुङ भन्ने बित्तिकै अलिकति विकसित क्षेत्र त्यति धेरै हिसाबले होइन, राजधानी जस्तो अथवा पोखरा जस्तो पनि त्यत्तिकै धेरै विकसित छैन, त्यहाँको अलिकति भौगोलिक हिसाबले गर्दा पनि होइन। र जहाँसम्म मलाई लाग्छ यो ब्युटी प्याजेन्टको कुराहरू बागलुङमा अलिक कमै छ र त्यहाँको महिलाहरू होइन अथवा चाहिँ लेडिजहरूमा चाहिँ यो कुराहरूको प्रभाव पनि त्यति धेरै छैन जस्तो लाग्छ होइन। तपाईँलाई चाहिँ कुन कुराले अलिकति आफूलाई चाहिँ अलिकति म यो ठाउँमा जानुपर्छ अथवा म ब्युटी प्याजेन्टमा भाग लिनुपर्छ भन्ने कुरा कहाँबाट तपाईँले सोच आयो अथवा कहाँबाट तपाईँ प्रभावित हुनुभयो?
यस्तो त्यो चाहिँ अब हुन त अब गाउँमा अब त्यस्तो हुन्छ होइन, अब जुनसुकै गाउँमा पनि हुन्छ, तर म चाहिँ यतै नै बस्छु होइन, अनि म यतै पढेको पनि हो, अनि त्यही भएर मलाई यस्तो कुराहरूमा इन्ट्रेस्ट पनि थियो। अनि सो अनि मैले यो फेरि फेसबुकमा अनि देखेँ होइन, अनि मैले यसको बुझेँ होइन, युट्युबहरूमा भिडियोहरू पनि हेरेँ सिजन 1 को होइन, अनि जस राम्रो लाग्यो, अनि त्यही भएर म पार्टिसिपेट भएँ।
हजुर, त्यहाँको बागलुङको चाहिँ भनौँ न, तपाईँ अब यतातिर बसे तापनि बागलुङ त अवश्य पनि जानुहुन्छ होला, तपाईँको जन्मघर होइन। त्यहाँको लेडिजहरूमा यो किसिमको सौन्दर्यता अथवा ब्युटी प्याजेन्टको कुराहरू होइन, अलिकति स्टाइलिस, यो कुराहरू कतिको बढी प्रभाव छ अथवा छैन?
त्यस्तो चाहिँ छैन, अब गाउँ भएर नि होला, त्यस्तो चाहिँ छैन भन्दा नि हुन्छ, छैन नै।
हजुर, र त्यहाँबाट तपाईँको भनौँ न तपाईँको ठाउँबाट, म बागलुङ त टार्गेट नगरौँ, तर तपाईँ बस्ने त्यो ठाउँबाट चाहिँ तपाईँ मात्रै ब्युटी पेजेन्टमा आउनु भएको छ कि अथवा अरू पनि आउनु भएको छ अहिलेसम्म त्यो रेकर्डमा?
रेकर्डमा खै त्यस्तो मलाई धेरै चाहिँ थाहा छैन होइन, तर दाईहरू अनि हाम्रो अब जे दिदीहरू चाहिँ अलिकति त्यो म्युजिक भिडियोहरूमा चाहिँ हुनुहुन्छ।
हजुर हजुर, भनेपछि कहीँ कतै त्यो प्रभाव चाहिँ त्यहाँको अलिअलि रहेछ त्यो प्रभाव चाहिँ।
अलिअलि चाहिँ छ होइन, तर त्यति मजाले चाहिँ छैन कि, तर अलिअलि चाहिँ छ, अब बिस्तारै बिस्तारै हुन्छ होला।
अब म उहाँलाई सोध्न चाहेँ होइन, तपाईँको नाम बताइदिनुहोस्।
हजुर, मुना राई।
उनीहरूलाई तपाईँ उदयपुरबाट होइन?
हजुर हजुर, उदय।
अब उदयपुर भन्ने बित्तिकै भ्यालीभन्दा बाहिर अलिकति म त्यसलाई तराई क्षेत्र नै भन्छु होइन, किन पाहाडभन्दा अलिकति होइन। र जहाँसम्म लाग्छ उदयपुर भन्ने बित्तिकै हाम्रो छिमेकी राष्ट्र इन्डियाको पनि केही प्रभाव छ त्यहाँ, जहाँसम्म मलाई लाग्छ होइन। र तपाईँ मिस नेसनल आइकनमा आउनुभयो होइन, ब्युटी प्याजेन्ट त थुप्रै थियो होला, तर मिस नेसनल आइकनमै आउनुपर्ने कारण के देख्नुभयो त्यस्तो? प्राइस देखेर हो कि अथवा अरू कुनै कुराहरूले तपाईँलाई आकर्षित गर्यो? किनभने हामीले हेर्दै गर्दा थुप्रै ब्युटी पेजेन्टहरू छ नि त होइन, तपाईँलाई के लाग्छ?
पक्कै पनि अब यस्तोमा अब पार्टिसिपेट हुँदाखेरि म अब प्राइज हेरेर आउने भन्ने त कुरै हुँदैन होइन। अब त्यहाँ त अब हामीले धेरै कुराहरू सिक्ने मौका पाउँछौँ होइन, त्यही भएर नै हामी आउने गर्छौँ। अब यो प्राइजै जित्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन, यसको लागि हामी आएको पनि होइन होइन। अब धेरै मिडियामा यो कुराहरू आइरहेको छ, तर यो चाहिँ पक्कै पनि होइन।
हजुर, जस्तो भनौँ न, तपाईँलाई के लाग्छ, जस्तो हामीले अघि पनि कुरा गऱ्यौँ नि, एउटा पर्सनालिटी डेभलपमेन्ट भन्ने कुरा होइन, तपाईँहरूको चाहिँ बौद्धिक कुरालाई अथवा मानसिक कुराहरूलाई पनि यसले वृद्धि गर्छ। तपाईँलाई के लाग्छ साँच्चीकै यस्तो खालका ब्युटी पेजेन्टले तपाईँहरू जस्तो होइन एउटा महिला वर्गमा चाहिँ साँच्चीकै एउटा शिक्षामूलक कुराहरू फैलाउन सफल भएको छ, अथवा तपाईँको मानसिक अथवा बौद्धिक कुरालाई साँच्चीकै यसले अवश्य पनि डेभलप गरे हो, अथवा यो भनाइ मात्रैमा सीमित छ?
होइन, यो एकदमै डेभलप भएको हो, किनभने अब हामी एक दुईजनाको अगाडि बोल्न सक्दैन थियौँ भने आज हामी यति धेरै, हामी यहाँ 13 जना छौँ होइन। अब यो सबैसँग अब बोल्न सक्ने, यति मात्रै नभएर अरू धेरै माझको अगाडि हामी बोल्न सक्ने भएको छौँ होइन। यसमै खुसीको कुरा लाग्छ मलाई चाहिँ।
हजुर, म उहाँलाई सोध्न चाहेँ, तपाईँको नाम चाहिँ?
देवी मगर।
तपाईँ कहाँको बिलोङ गर्नुहुन्छ?
बेनी।
बेनीबाट बिलोङ गर्नुहुन्छ। बेनी भन्ने बित्तिकै बागलुङसँग जोडिन्छ होइन, नजिक नजिकको होइन ठाउँ भयो होइन। अब म बेनीको कुरा गर्न म जाँदैछु होइन, यसै म अलिकति उहाँकै कुरा अलिक थोरै दोहोऱ्याउन पनि चाहन्छु होइन। यस्तै हुन त नजिक नजिकको जिल्ला हो, तर जहाँसम्म लाग्छ सेरोफेरो अलिकति फरक छ होइन, किनभने बेनी भन्ने बित्तिकै मुस्ताङको अलिक नजिक पर्ने साइड है, र त्यो हिसाबले गर्दा अलिकति गाउँले परिवेश पनि त्यहाँ अलिक बढी नै हाबी छ होइन। त्यो हिसाबले गर्दा तपाईँलाई के लाग्छ त्यहाँ चाहिँ यो ब्युटी पेजेन्टको कुराहरू होइन, त्यसको प्रभाव कतिको छ अथवा छैन?
छ, एकदमै धेरै छ।
हजुर, त्यहाँ चाहिँ तपाईँ मात्रै पहिलो हुनुहुन्छ त्यहाँ अथवा अरू पनि योभन्दा अगाडि भाग लिइसक्नु भएको छ यस्तो पेजेन्टहरूमा त्यहाँबाट?
योभन्दा अगाडि यही मिस नेसनल आइकनमा त होइन, अरू अरू पेजेन्टहरूमा चाहिँ धेरैले ल्याइसकेको छ।
हजुर, जस्तो भनौँ न, र अर्को कुरा तपाईँले त्यो भन्दै गर्दा विशेष गरी यो कुरा चाहिँ तपाईँहरू लेडिजहरूमा चाहिँ बढी चाहिँ प्रभाव हुन्छ कि एउटा फ्यामिलीको सपोर्ट, किनभने ब्युटी पेजेन्ट भन्ने बित्तिकै अथवा मोडलिङ लाइन अथवा कला क्षेत्र भन्ने बित्तिकै अलिकति फ्यामिलीले छोराछोरीलाई हेर्ने नजरिया, विशेष गरी छोरीहरूलाई हेर्ने नजरिया अलिक फरक हुन्छ होइन। तपाईँहरूको त्यहाँको सेरोफेरो के छ, जस्तो पारिवारिक हिसाबले कतिको सपोर्टिभ छ यो कुरामा चाहिँ त्यहाँको व्यक्तिहरू अथवा तपाईँको आफ्नै फ्यामिली पनि?
मेरो आफ्नै फ्यामिलीले त एकदमै धेरै सपोर्ट गर्नुहुन्छ होइन।
हजुर
त्यहाँनिर मेरो फ्यामिलीले सपोर्ट नगरे भए म यहाँ पार्टिसिपेट हुनै पाउने थिएन है।
हजुर
फुल्ली सपोर्ट छ मेरो फ्यामिलीबाट। अनि त्यहाँको गाउँहरूमा चाहिँ हुन्छ त्यस्तो, यो क्षेत्रमा लाग्ने मान्छेहरूलाई चाहिँ यस्तो अरे उस्तो अरे भन्ने कुरा त हुन्छ होइन उनीहरूलाई त।
हजुर,
तर पहिलाको भन्दा चाहिँ अहिले धेरै कम छ, धेरै धेरै सुधार भएको छ।
अहिले चाहिँ धेरै सुधार भएको छ।
अच्छा,
हजुर, र अब म यता सुरु गर्न चाहेँ। तपाईँको नाम चाहिँ?
मन्जना राई, खोटाङबाट।
हजुर चाहिँ कुन ठाउँबाट हुनुहुन्छ? खोटाङबाट हुनुहुन्छ। खोटाङ भन्ने बित्तिकै पनि अलिकति भ्यालीभन्दा बाहिर होइन, र अलिकति पहाड र तराईको मिक्स होइन, दुइटै कुरा पनि पहाड नै पर्छ होइन।
पहाडै पर्छ, पहाडै हो। हजुर
जस्तै खोटाङको कुरा गर्दै गर्दा त्यहाँको पनि परिवेश फरक होला। तपाईँ खोटाङबाट बिलोङ गर्नुभएको छ र यहाँ आउनु भएको छ, के सिक्ने क्रममा के गर्छु भनेर आउनु भएको छ होइन। र मलाई जहाँसम्म लाग्छ खोटाङको पनि लेडिजहरूमा यो ब्युटी पेजेन्टको प्रभाव अथवा सौन्दर्यता अथवा यस्तो खालको प्रोग्राममा भाग लिनुपर्छ, आफूलाई बौद्धिक चिजहरू बढ्छ भन्ने कुराहरू जहाँसम्म लाग्छ अलिक कम नै छ। त्यो हिसाबले गर्दा तपाईँले यहाँ यति लामो समय ट्रेनिङ लिनुभएको छ, धेरै मान्छेहरूसँग भेटघाट भएको साथीहरू पनि होइन, र धेरै टिचर्सहरू होइन, उहाँहरूले तपाईँलाई सिकाइराख्नु भएको छ। भोलिको दिनमा यो प्रोग्राम सकिसकेपछि तपाईँको उद्देश्य के छ? भोलि गएर खोटाङमै गएर त्यहाँका सामान्य महिलाहरूलाई, त्यहाँ बस्नुभएका एउटा गाउँमा सीमित हुनुभएका महिलाहरूलाई पनि तपाईँले केही जागरुक अथवा केही सन्देश दिन सक्नुहुन्छ?
हजुर, म चाहिँ त्यो पक्कै पनि चाहन्छु भोलिको दिनहरूमा गएर होइन। अब कतिलाई त अब ब्युटी पेजेन्ट भनेको के हो यो पनि थाहा छैन, मलाई पनि थाहा थिएन, यहाँ आएपछि मात्रै मलाई थाहा भयो होइन। त्यही भएर अब चाहना हुँदाहुँदै पनि थाहा नभएको कारणले गर्दा उहाँहरू यहाँ आउनु सकिराखेको छैन। त्यस्तो खालके अब इच्छुक म जस्तै अब के भन्नु अब किशोरी होइन, उहाँहरूलाई चाहिँ म यस्तो यस्तो हुन्छ त्यहाँ गयो भने अब मैले यहाँ जे सिकेको छु त्यो मैले गरेको एक्सपिरियन्सहरूलाई चाहिँ उहाँहरूसँग बाँड्न चाहन्छु।
हजुर हजुर, जस्तो भनौँ न, त्यहाँ चाहिँ त्यहाँका महिलाहरू अथवा त्यहाँका लेडिजहरू चाहिँ काठमाडौँसम्म आइन सक्नु अथवा यो यस्ता किसिमका प्याजेन्टहरूमा भाग लिन नसक्नुको कारण चाहिँ एउटा जानकारी नभएर मात्रै हो अथवा त्यो बाहेकको पनि अरू कुराहरूले उहाँलाई रोकिरहेको छ?
अब मेरो गाउँ चाहिँ अलिकति डेभलप भएकै हो होइन। अब यस्तो कुराहरू धेरै बुझिसक्नु भएको छ त्यो एरियाको मान्छेले चाहिँ। अब अलिकति कस्तो विकट अलिकति अब त्यो के भन्ने अलिकति डेभलप हुन नसकेको गाउँहरूमा चाहिँ अब इन्फर्मेसनले पनि हो, अनि एउटा के रूढिवादी परम्पराले गर्दा पनि उहाँहरू चाहिँ अगाडि आउनु नसकेको जस्तो मलाई लाग्छ। किनभने अब अलिकति जस्तै अब कुनै पनि एउटा यस्तो साङ्गीतिक प्रोग्राममा गयो भने ल फल्नाको छोरी त यस्तो यस्तो होइन, अब कोही केटा साथीहरूसँग हिँड्यो भने यो त यस्तोसँग हिँडिराखेको थियो, यस्ता त्यस्ता होइन, अब एउटा फ्रेन्ड फ्रेन्ड भएर हिँडिराखेको हुन्छ, तर उहाँहरूले त्यो बुझिदिँदैन कि त्यो भएर पनि उहाँहरू सायद कतिहरू चाहिँ अगाडि आउनु नसकेको जस्तो मलाई लाग्छ।
हजुर, अब म यता सुरु गर्छु। हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ रोजिना लामा, हेटौडाबाट।
हजुर चाहिँ हेटौँडाबाट होइन? मलाई जहाँसम्म याद भएछ म। अब हेटौँडा भन्ने बित्तिकै त हेटौँडा त अलिकति बजार साइड पऱ्यो, मार्केटको अलिक प्रभाव छ त्यहाँ चाहिँ होइन। जहाँसम्म लाग्छ मलाई यी यस्ता कुराहरू त्यहाँ अलिक बढी हाबी पनि छ होइन। तर म अलिकति उहाँसँग यो कुरा म जोड्न चाहन्छु तपाईँलाई होइन। जस्तो उहाँले भन्नुभयो नि होइन, अलिकति विकट ठाउँमा अथवा अलिकति गाउँको परिवेशमा चाहिँ यी यस्ता कुराहरूले इन्फर्मेसन बाहेक पनि र समाजको परिधिमा रहेर पनि अलिकति त्यहाँका महिलाहरू बाहिर निस्किन नसकेको हो कि भनेर उहाँले अलिकति जिज्ञासा जनाउनु भयो। तपाईँलाई के लाग्छ, हामीहरूले अथवा तपाईँहरूले यो क्षेत्रमा आइसक्नु भएको छ, काठमाडौँमा बस्नु भएको छ, धेरै कुराहरू सिक्नु भएको छ, अहिले ट्रेनिङ पनि लिइराख्नु भएको छ, यो अनुभवले पनि अथवा यो सिकाइले पनि तपाईँलाई के लाग्छ ती त्यस्ता महिलाहरूलाई जसलाई समाजको एउटा परिधिले उहाँले भने जस्तो रूढिवादी जुन सोच छ होइन, त्यो सोचमा उहाँहरू जुन जमेर बस्नु भएको छ त्यो चिजबाट चाहिँ उहाँहरूलाई मुक्ति दिनको लागि के गर्नुपर्छ होला?
अब यस्तै पेजेन्टहरूमा उनीहरू पार्टिसिपेट हुनुपर्छ।
हजुर
अब माइन्ड जहिले पनि नेगेटिभमा नलगेर पोजिटिभतिर जानुपर्छ है।
हजुर
अनि अरूले के भन्ला भन्दैन भनेर त्यो सोचेर बस्ने होइन क्या, म पनि अब सक्सेस हुनुपर्छ, मलाई पनि केही गर्नु छ भनेर अगाडि बढ्नु पर्यो है।
हजुर,
अनि मैले सक्छ भनेर नै उसले हिम्मतले काम लियो भने चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई।
भने साँच्चीकै त्यहाँका महिलाहरूलाई अथवा त्यहाँका चाहिँ व्यक्तिहरूलाई चाहिँ अलिकति यो कन्फिडेन्स लेभल म पनि गर्न सक्छु भन्ने एउटा हिम्मतको अथवा कसैले ल्याइदिनु पर्ने आवश्यकता भयो हो
हो सर,
र त्यो आवश्यकता तपाईँले भोलि पूर्ति गर्न सक्नुहुन्छ सक्नुहुन्न यहाँबाट गइसकेपछि?
सक्छु।
त्यसको लागि के के गर्ने सोचमा हुनुहुन्छ? केही त सोच्नु भयो होला त्यसको लागि।
अब त्यसको लागि चाहिँ मैले खासमा त अब मैले मोटिभेट गर्न सक्नु पर्यो है, उनीहरूको इन्सपिरेसन बन्न सक्नु पर्यो।
हजुर हजुर हजुर
अब त्यही त, अनि मैले सोसल वर्क स्टार्ट गर्नुपर्छ त्यसको लागि त।
हजुर, अब म यतातिर जान चाहन्छु। हजुरको नाम चाहिँ?
My name is Akanksha Shrestha and I'm currently from Bhaktapur.
भक्तपुरबाट हुनुहुन्छ भनेपछि तपाईँ त अलिकति विकसित ठाउँबाट हुनुहुन्छ, राजधानीको धेरै नजिक होइन। जहाँसम्म लाग्छ अब सेकेन्ड राजधानी पनि बन्दैछ भक्तपुर, हामीले सुनेअनुसार होइन, त्यसको प्रक्रिया सुरु हुँदैछ होइन। तपाईँलाई त धेरै कुराहरू थाहा छ, जहाँसम्म लाग्छ तपाईँ यो क्षेत्र, यो ठाउँमा बसेको कारणले गर्दा यो क्षेत्रमा अलिक बढी अनुभवी पनि हुनुहुन्छ, किनभने सोसियल नेटवर्किङको प्रभाव पनि त्यति धेरै छ होइन। अब हाम्रो सेक्टरमा हेर्दै गर्दा ब्युटी प्याजेन्टहरू अहिलेको बेला वात्तै बढेर आए। पहिला एक दुईवटा ब्युटी प्याजेन्ट हुन्थ्यो भने अहिले धेरै ब्युटी प्याजेन्टहरू हुन थालेका छन् होइन। त्यो हिसाबले गर्दा कहीँ कतै ब्युटी प्याजेन्टले निकाल्ने प्रडक्ट अथवा उहाँहरूले दिने शिक्षामा कहीँ कतै एकदम धेरै सस्तो हुँदै गयो, मतलब अलिकति सस्तो के, मतलब जसले पनि यसले पनि गर्न सक्छ त्यसले पनि गर्न सक्छ भन्ने हिसाबले अहिले एकदम हल्का रूपमा लिइरहेको छ नि, त्यो प्रविधि अलिकति बढ्दै गयो हो।
अब त्यस्तो सस्तो महँगो भन्ने चाहिँ हुँदैन होइन, आफूमा सेल्फ कन्फिडेन्स हुनुपर्छ केही एचिभ गर्नलाई। त्यही हो, अब आफूमा सेल्फ कन्फिडेन्स भयो भने त्यो पेमेन्टको त्यति इम्पोर्टेन्स दिँदैन।
अनि पेमेन्ट, यसो मैले पेमेन्ट भन्न खोजेँ होइन, मैले पेमेन्ट भन्दा पनि कस्तो भने अलिकति सस्तो भयो कि, सस्तो भनेर मैले धेरै भयो कि, धेरै भएपछि के हुन्छ मान्छेको मात्रा बढ्यो भने के हुन्छ भने मान्छेलाई चाहिँ एकदम हल्का लाग्छ। जस्तो तपाईँले कुनै चिज दुई तिनवटा ठाउँ मात्रै पाउनुहुन्छ भने त्यही चिज तपाईँले 20वटा ठाउँमा पायो भने तपाईँलाई त्यो सस्तो लाग्छ कि, जताततै पाइन्छ त्यो हल्का रूपमा लिन्छ मान्छेले। भनेपछि अहिले पनि त्यही भइरहेछ नि त, ब्युटी पेजेन्ट त धेरै रूपमा आइरहेछ नि त, मिस नेसनल आइकन मात्र होइन, त्यो बाहेक धेरै ब्युटी पेजेन्टहरू छ होइन। भनेपछि त्यो हिसाबले गर्दा तपाईँलाई के लाग्छ ब्युटी पेजेन्टले दिने तपाईँहरू जस्तो महिलालाई होइन एउटा बौद्धिक जुन शिक्षा दिइरहेको छ त्यो शिक्षा साँच्चीकै सबैतिरबाट सही ढङ्गले नै आइरहेको छ?
सही ढङ्गले नै आइरहेको छ होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ त्यस्तो लाग्छ होइन? यसो भनौँ न, अब अरू कुरा जस्तो मिस नेसनल आइकनको कुरा गर्दै गर्दा होइन, पछिल्लो समय धेरै ब्युटी पेजेन्टहरू विवादित छ। विवादित के कारणले भन्दै गर्दा रिजल्टको कारणले गर्दा अथवा अरू थुप्रै कारणहरू छ विवादित होइन, हामीले यता कता सुनिरहेको पनि छौँ, देखि पनि रहेछौँ। तपाईँलाई के लाग्छ मिस नेसनल आइकन 2019ले तपाईँहरू 13जना प्रतियोगीलाई सही रिजल्ट दिन सक्छ, सही न्याय गर्न सक्छ? तपाईँलाई के लाग्छ?
अब त्यस्तो भन्ने चाहिँ हुँदैन होइन, अब उहाँहरू पनि यस्तै यस्तै पेजेन्टबाट नै स्ट्रगल गरेर एउटा जज बन्नुभएको होला होइन। त्यही हो, अब जसको राम्रो पर्फर्मेन्स प्रेजेन्टेसन राम्रो दिएछ सबैजनाले होइन, अब त्यही हेरी हेरी हुन्छ।
तपाईँ चाहिँ जस रिजल्ट चाहिँ एकदमै न्यायपूर्ण आउँछ भनेर तपाईँ विश्वस्त हुनुहुन्छ?
म एकदमै विश्वास, I mean to say truthfully उयो छु।
अब म हजुर, अब यता सुरु गर्न चाहन्छु। तपाईँको नाम चाहिँ?
हजुर, मेरो कल्पना राई हो, म चाहिँ धनकुटाबाट हो।
अब म यतातिर आउनु पर्ला होइन। तपाईँको नाम चाहिँ?
कल्पना राई हो, म चाहिँ धनकुटाबाट हो।
धनकुटाबाट हुनुहुन्छ है। धनकुटा भनेपछि धरान नजिक, र धरानको प्रभाव धेरै छ धनकुटामा होइन। र हामीले हेर्दै गर्दा धरान भन्ने बित्तिकै काठमाडौँभन्दा राजधानीभन्दा अलिकति बाहिर भए पनि फेसनको अथवा स्टाइलको बढी प्रभाव धरानमा छ होइन। त्यो कारणले गर्दा धरानको धेरै प्रभाव धनकुटामा छ भनेर हामी यसरी पनि बुझ्न सक्छौँ होइन। अब धनकुटाको कुरा गर्दै गर्दा धनकुटाको तपाईँ कुन ठाउँबाट बिलङ गर्नुहुन्छ? जस्तो अलिकति गाउँ परिवेश अथवा सहर प्रवेश कुन ठाउँबाट?
गाउँ जस्तै हो, गाउँ नै छ भनौँ न।
तपाईँको गाउँको नाम भन्न सक्नुहुन्छ?
गाउँ खै गाउँ त भन्दैन, धनकुटै भन्छ।
हजुर, केही हुन्छ नि नगरपालिका अथवा त्यस्तो केही गाविस कति नम्बर त्यस्तो केही छ?
3 नम्बर नगरपालिकै हो। हजुर, 3 नम्बर हो अहिले चाहिँ, पहिला 2 थियो, अहिले 3 भएको छ।
कति नम्बर 3 नम्बर? हजुर हजुर, त्यस्तो तपाईँले अलिकति भनौँ न, गाउँ जस्तै भन्नुभयो नि तपाईँले होइन, तपाईँलाई के कारणले गर्दा त्यस्तो लाग्यो? त्यहाँ के अलिक शिक्षाको कमी छ कि अथवा यस्ता फेसिलिटिजहरू अलिक कम छ कि?
हामीलाई चाहिँ अब त्यो यातायातको पनि हल्का कमी छ, अनि शिक्षाको नि कमी नै छ, अब अलिक टाढै पर्छ शिक्षा लिनको लागि जानलाई, त्यही हो अरू त।
हजुर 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 हजुर, जस्तो भनौँ न तपाईँ अहिले त काठमाडौँ बसिराख्नु भएको छ होइन, भनेपछि अवश्य पनि डेरामै बसिराख्नु भएको छ होला होइन, र अहिले स्टडी पनि गरिराख्नु भएको छ होला। भन्दै गर्दा तपाईँ अहिले काठमाडौँमा बसेर स्टडी गरिराख्नु भएको छ, स्ट्रगल फेज आफ्नो ठाउँमा छ, त्यो सँगसँगै तपाईँ अहिले ब्युटी पेजेन्टमा पनि आबद्ध हुनुभएको छ। फ्यामिली धनकुटामै हुनुहुन्छ होला होइन, र भनेपछि फ्यामिलीलाई कन्भिन्स पनि गर्नु पर्यो यो कुराको लागि। तपाईँलाई कतिको गाह्रो हो यो कुराको लागि चाहिँ म यो कुरामा इन्भल्भ हुँदैछु अथवा किनभने यो कुरामा धेरै कुराहरू जस्तै पैसाको कुरा पनि जोडिन्छ, तपाईँहरूको धेरै पैसा खर्च भएको छ यो कुरामा होइन, फ्यामिलीलाई कन्भिन्स गर्नु कतिको गाह्रो भयो तपाईँलाई?
मेरो फ्यामिली चाहिँ त्यस्तो खासै अब्जर्भ हुनुहुन्न होइन, त्यसैले खासै त्यस्तो गाह्रो भएन, मलाई फुल सपोर्टै गरिराख्नु भएको छ।
हजुर, त्यस्तो तपाईँले कसरी उहाँलाई बुझाउनु भयो? ल मिस, हामी बुझाउनु अलिकति सायद जहाँसम्म लाग्छ धेरैलाई यो कौतूहलता पनि होला होइन, किनभने तपाईँहरू चाहिँ अलिकति बुझ्ने फ्यामिलीबाट आउनुभयो, तर तपाईँहरू जस्तै सपना बोकेका थुप्रै महिलाहरू उहाँहरू फ्यामिलीको कारणले गर्दा खुम्चिनु परेको छ क्या होइन, र उहाँहरूलाई पनि त्यो सन्देश मिल्ला नि त। तपाईँले कसरी कन्भिन्स गर्नुभयो फ्यामिलीलाई मिस नेसनल आइकन 2019 को बारेमा कसरी विश्लेषण गर्नु बताउनु भयो?
म चाहिँ अब आफ्नो बारेमा म केही गर्न सक्छु भन्ने आत्मविश्वासको साथ आएको हो।
हजुर हजुर
परिवारलाई म केही गरेर गर्छु र अरूलाई पनि मेरो क्षमता प्रस्फुटन गरेको देखेर अरूले पनि गर्न सकुन् भनेर त्यसरी आएको।
त्यसरी तपाईँले कन्भिन्स गर्नुभयो फ्यामिलीलाई चाहिँ होइन?
हजुर, गरेँ। हजुर।
र फ्यामिलीले चाहिँ तपाईँलाई के भन्नुभयो, के त्यति बेला चाहिँ के तपाईँले त्यो कुराहरू राखिसकेपछि उहाँले के त भन्नुभयो होला, सजेसन दिनुभयो होला, किन उहाँ राजी भइसकेपछि?
हजुर, जानु भन्नुभयो, आफूले सक्दो गर्नु, यस्तैबाट हो आफू माथि हुने, त्यही भन्नुभयो।
भनेपछि फ्यामिलीको फुल सपोर्ट छ तपाईँलाई होइन त? तपाईँ यस्तो नारीहरू धेरै कम हुनुहुन्छ यहाँ त्यतिको त्यो अवसर पाउने होइन। म यता सुरु गर्न चाहन्छु, तपाईँको नाम चाहिँ?
नेहा मिश्र,
हजुर, हजुर कहाँबाट बिलोङ गर्नुहुन्छ?
बालुवाटार, काठमाडौँ।
भनेपछि तपाईँ काठमाडौँमै बस्नुहुन्छ? हजुर घरै यता? हजुर, भनेपछि त काठमाडौँ भनेपछि त अब हामी सोधै नसोध होइन, धेरै प्रभाव छ होइन।
हजुर, यतै हो।
र तपाईँले अघि पनि भन्नुभयो नि तपाईँ म अलिकति स्पोर्ट्सबाट म बिलोङ गर्छु भनेर, कुन स्पोर्ट्ससँग बिलोङ गर्नुहुन्छ?
म पहिला चाहिँ टेबल टेनिस खेल्थेँ स्कुल पढ्दा, त्यसै गरी अब बास्केटबलहरू त्यसरी नै खेलिरहेको हुन्छु म।
हजुर, भनेपछि स्पोर्टबाटै बिलोङ गर्दै गर्दा पनि होइन, तपाईँले अघि पनि भन्नुभयो नि म यो क्षेत्रमा यसरी प्रवेश आएँ भनेर होइन, कसरी त्यो सोच आयो? किनभने एउटा मैले सुनेअनुसार त स्पोर्टमा लागेको व्यक्तिहरू त एउटा अर्कै एकहोरो सोच हुन्छ अरे के, त्यही लाइनतिर जाने भनेर सोच्छ, तर तपाईँ फेरि अलिकति फरक, त्यो स्पोर्टभन्दा धेरै फरक चिज हो नि त यो त होइन, कसरी तपाईँलाई प्रभाव पर्यो यो कुराको चाहिँ?
अब म चाहिँ खासमा एउटै थिर भएर बस्ने व्यक्ति चाहिँ होइन होइन। I like to explore myself होइन। अब स्पोर्ट्स पनि गरियो, अब पब्लिक स्पिकिङमा नि अब हुन्छ नि स्पिच कन्टेस्टहरूमा, अब इन्टरनेसनली नेसनली जति पनि अब यहीँ नेपालमा पाउने स्पिच कन्टेस्टहरू हुन्छ तिनीहरूमा भाग लिएँ। अब प्यारेन्ट्स डेमा स्कुलहरूमा डान्स गर्नेदेखि हुन्छ नि, अब के गर्दा चाहिँ अब आफूले आफूलाई आफ्नो पोटेन्सियल एक्सप्लोर गर्न सकिन्छ होइन, त्यो विषयबाट चाहिँ म एकदमै नै धेरै सोध्छु कि आफूलाई कसरी एक्सप्लोर गर्न सक्छु भनेर। अनि अब ब्युटी प्याजेन्ट भनेको त अब कहिले पनि पार्टिसिपेट, अब हिल्स लगाएर हिँड्ने भनेको त अर्कै भयो नि त। अब यो पनि अब मैले गर्न सक्छु कि सक्दिनँ त, अब यो त न्यू एक्सपिरियन्स भयो नि मेरो लागि। अनि त्यही भएर अब त्यही क्रममा म यहाँ आइपुगेको हो।
जस्तो भनौँ न, हुन त मिस नेसनल आइकन जस्ता थुप्रै ब्युटी प्याजेन्टहरूले एक किसिमको ट्रेनिङ अथवा एक किसिमको तपाईँहरूलाई के अरे बौद्धिकता तालिमहरू सबै कुरा दिइराख्नु भएको छ, तर त सबै कुराबाट त्यो सही होला भन्न पनि सकिँदैन, किनभने मान्छेको आफ्नो आफ्नो भ्युज हुन्छ होइन। तपाईँहरूको भ्युजमा चाहिँ के लाग्छ, मिस नेसनल आइकनले अथवा यी यस्ता ब्युटी कन्टेस्टले दिइरहेको तपाईँहरूलाई शिक्षा चाहिँ साँच्चीकै सही छ अथवा के के कुराहरू अलिकति चेन्जेस हुनुपर्छ? किन हामीले देखेअनुसार म्याक्सिमम् ब्युटी पेजेन्टको ट्रेनिङ सेसन अथवा अरू कुराहरू सिमिलर सिमिलर भइरहेको हुन्छ होइन, उहाँहरू एउटै चिजमा बढी टार्गेटेड भएर उहाँहरूले काम गरिराख्नु भएको छ, तर उहाँहरूलाई पनि त कतिपय कुराहरू थाहा नहुन सक्छ। के के कस्तो चिजहरू हामीले अहिलेको यङ जेनेरेसनलाई दियो भने सायद उहाँहरू अलिक बढी प्रभावित हुनुहुन्छ अथवा उहाँहरूको मानसिकता अझै बढी बढ्ला भनेर उहाँहरूलाई पनि अलिकति कौतूहलता। तपाईँले यतिको लामो समय ट्रेनिङ सेसन गर्नुभयो, तपाईँले के सिक्नुभयो अथवा के के चिजहरू तपाईँलाई अझ योभन्दा एक्स्ट्रा चिज उहाँले दिनु सक्दा तपाईँहरू जस्तो महिलाहरूमा चाहिँ त्यो कुरा वृद्धि हुन्छ?
I think beauty pageant भनेको अब सबै नै गएर त्यही स्टेजमा पर्फर्म गर्ने हो, वक हुन्छ होइन, अब कोरियोग्राफी पनि एउटै एउटै सिमिलर काइन्डको हुन्छ, अब त्यो भएर सबै कुरा सेम हुन्छ जस्तो लाग्यो। अब मेरो पनि फर्स्ट टाइम हो यहाँ होइन, अब जति पनि नलेज पाएको छु अब त्यसलाई नै हुन्छ नि आफूमा इम्प्लिमेन्ट गरेर चाहिँ नि जति सक्दो हार्डवर्क गरेको छु होइन। अब यस्तो गरिदिएको भए हुन्थ्यो भनेर चाहिँ त्यस्तो केही कम्प्लेन छैन। मैले जे जे सोचेको हुन्छु होइन, अब जे जे अब हुन्छ नि ब्युटी प्याजेन्टमा यो यो हुन्छ होला भनेको जे जे सोचेको थिएँ यहाँ आउनुभन्दा अगाडि, त्योभन्दा चाहिँ धेरै नै ज्ञान प्राप्त गरेको जस्तो लाग्छ। So I don't have any complaints.
जस्तो तपाईँहरू चाहिँ भनौँ न, हुन त मान्छेको एउटा आकर्षण हुन्छ अरे के, अलिकति देख्ने बित्तिकै यस्ता प्रोग्रामहरू होइन ब्युटी पेजेन्ट अलिकति हेर्दै गर्दा ओहो टिभीमा आइन्छ अथवा धेरैले चिन्छ भन्ने एउटा त्यो एउटा आफ्नो पाटो भयो कि। साँच्चीकै तपाईँहरू बुझेर आउनु भएको छ र तपाईँलाई के लाग्छ, तपाईँहरू जस्तो यङ जेनेरेसन अहिलेका टिनेजहरू होइन जति पनि हुनुहुन्छ, तपाईँहरू चाहिँ साँच्चीकै बुझेरै यस्तो चिजमा हात हाल्नु भएको छ कि कसैको लहलैमा जाम गइदिउँ न राम्रै होला भन्ने हिसाबले?
यो प्लेटफर्मबाट त अहिलेसम्म होइन, अब मेरो साथीहरू जो जसले पनि अब यो मिस नेसनल आइकन होइन अरू अरूमा पनि जति पनि ब्युटी प्याजेन्टमा भाग लिएको छ उहाँहरूले भन्नुहुन्छ कि म त एकदमै नै चेन्ज भएको छु। चेन्ज चाहिँ यो ट्रेनिङको सेसन हुन्छ नि योभन्दा पनि स्टेजमा जब पर्फर्म गरेर आफू बाहिर निस्किएर हुन्छ नि आफ्नो फर्स्ट टाइम आमा बुवाको आँखामा जब हेरिन्छ नि त्यसपछि चाहिँ ओहो म त एकदमै नै चेन्ज भएर हुन्छ नि मैले स्टेजमा जति सक्दो नजिते पनि जति सक्दो मेहनत गरेको छु, मलाई अब हुन्छ नि यो ब्युटी प्याजेन्टले एकदमै चेन्ज गराएको छ भनेको त्यो बेला फिल हुन्छ अरे क्या।
हजुर,
अनि I'm sure मलाई पनि त्यो फिल हुन्छ होइन, अनि त्यही मोमेन्टको लागि वेट गरिरहेको छु भनौँ न।
अब म यता सुरु गर्छु है। तपाईँको नाम चाहिँ?
समृद्धि कार्की।
तपाईँ चाहिँ कोटेश्वरबाट यतै के बसोबास हुनुहुन्छ कि?
हजुर, यतै बसोबास हो मेरो, पहिले जन्मेकै यहीँ हो म।
भनेपछि कोटेश्वरमै बस्नु भएको छ भनेपछि तपाईँ झन् काठमाडौँको मुटुमा हुनुहुँदो रहेछ होइन। धेरै कुराहरू तपाईँलाई पनि थाहा छ किन उहाँ तपाईँ सिमिलर हुनुहुन्छ एकै ठाउँबाट होइन, काठमाडौँमा बसोबास गर्नुभएको छ।
अब म अलिकति तपाईँ कोटेश्वर बसेको कारणले गर्दा पनि होइन, अथवा काठमाडौँमा बसेको कारणले गर्दा म राजधानीमा घटेको केही कुराहरू अलिकति तपाईँलाई स्मरण गराउन चाहन्छु होइन। र हाम्रो जति पनि राजधानीभन्दा बाहिरका कन्टेस्टेन्ट हुन्छ उहाँहरूभन्दा अलिक बढी सोसियल नेटवर्किङमा तपाईँहरू एक्टिभ पनि हुनुहुन्छ र यहाँको माहौलको बारेमा तपाईँलाई राम्रोसँग थाहा पनि छ। म अलिकति मिस नेपालको कुरा जोड्न चाहन्छु, किनभने मिस नेपाल तपाईँहरूसँग धेरै एट्याच भएको चिज हो, किनभने त्यो पनि एउटा ब्युटी प्याजेन्ट नै हो, योभन्दा केही माथि, तर तपाईँहरूको भोलि एउटा गन्तव्य त्यो पनि हुनसक्छ। र केही समय एउटा घटना घट्यो, रचना गुरुङजी होइन, जो एउटा जजेस पनि हुनुहुन्छ त्यहाँको होइन, उहाँले केही कन्टेस्टन्टहरूलाई मिसबिहेभ पनि भन्न सकौँ अथवा केही कमेन्ट गर्नुभयो, कतिलाई मेकअपको विषयमा, कतिको स्पिचको विषयमा, अथवा विवादित हुनुभयो, कतिलाई उहाँलाई बोलाएर पनि होइन, हङकङबाट बोलाएर पनि उहाँहरूलाई भाग लिन दिएन भने धेरै कुराहरू गर्नु। तर म एक दुईवटा कुराहरू तपाईँलाई जोड्न चाहन्छु होइन, के साँच्चीकै सौन्दर्यता अथवा ब्युटी प्याजेन्ट भन्ने बित्तिकै अथवा मिस नेसनल आइकन अथवा थुप्रै यस्ता ब्युटी प्याजेन्ट भन्ने बित्तिकै त्यो कुरामा सौन्दर्यता हाबी हुनै पर्ने हो अथवा मेकअप जस्तो चिजहरू चाहिँ बढी हाबी हुनै पर्ने हो?
यस्तो होइन, फर्स्टमा त उहाँले त्यहाँ क्वेसन गर्नुभयो, मैले पनि भिडियो हेरेँ होइन, अनि अब क्वेसन गर्नुभयो है, अनि अभियसली त्यो क्वेसन गर्ने तरिका जसलाई पनि फर्स्ट टाइम हेर्दाखेरि त अभियसली अब कस्तो क्वेसन गरे जस्तो लाग्छ, जे भए पनि त्यो त अब हामीले एप्रिसिएट गर्नुपर्ने थियो, किनभने फर्स्टमा हेर्दाखेरि अभियसली आजकलको सबैजना होइन, हामी यङ जेनेरेसनहरू चाहिँ मेकअप बिना त हिँड्नै हुन्छ नि, अब I'm not comfortable भन्ने फिल हुन्थ्यो, मलाई नै हुन्थ्यो अलि अगाडिसम्म। अनि जब म चाहिँ डक्टरकोमा गएर देखाएपछि अनि लाइक मैले चाहिँ यत्तिकै केही नलाइकन 1-2 महिना बस्नुपर्ने भयो। अनि I was like first दिन 1-2 दिन जाँदा साथीहरूलाई मलाई डिफ्रेन्ट देखाएको छ अलिकति भन्थ्यो, छैन भन्थ्यो क्या। अनि पछि आफै कन्फिडेन्स बिल्डअप हुँदै गयो, ऊ पनि त्यसरी गएको हुनाले that was like एउटा एकदमै म चाहिँ त्यसलाई के भन्छु भने एकदमै उसको एकदमै ठुलो आर्ट भन्छु, किनभने कसैले पनि त्यसरी जान सक्दैन नि। तर उहाँले क्वेसन गर्नुभयो होइन, त्यो राइट वे थिएन, तर कत्रो वर्ष त्यहाँ ट्रेनिङ गरेर आउनु भएको छ होइन, उहाँले अब भनिसक्नु भएको छ कि उहाँले चाहिँ टेस्ट गर्नलाई होइन कसरी एन्सर दिन्छ त उसले, कसरी एन्सर दिन्छ, त्यसरी टेस्टको लागि भन्नुभयो। अभियसली त्यो वे ठिक थिएन, बट लाइक अभियसली अब उहाँले जान्ने हुनुहुन्छ होइन, भनेपछि होला होइन उहाँले चाहिँ टेस्ट गर्नको लागि, किनभने कतिचोटि के हुन्छ भन्दाखेरि प्यासन, कतिको प्यासनेट छ त ऊ भनेर त्यो टेस्ट गर्नको लागि पनि जाँचिरहनुहुन्छ नि त उहाँहरू, जजहरूले त कति धेरै वेबाट हेर्नुहुन्छ नि त, त्यो वेले हेर्नुभयो होला है। अनि अर्को कुरा भनेको ट्रोल भने नेपालमा यस्तो भइसक्यो कि सानो कुरा पाउनु हुँदैन, यति ठुलो विवाद बन्छ होइन, मान्छेले मिसकन्सेप्सन धेरै, हाम्रो नेपालीको बानी चाहिँ के छ भने हामी मिसकन्सेप्सन धेरै गर्छु लिन्छौँ क्या, त्यो कुराबाट के भन्न खोजेको थियो त्यो वेमा जाँदैनौँ, यो ट्रोल भएपछि अब यो कुराले लाइक अब गयो क्या, उहाँहरूले सोच्नुहुन्न कि कसले यसले कति इफेक्ट गर्छ भनेर, त्यो भयो। अनि अब सौन्दर्यमा मेकअपको कुरा आयो होइन, मेकअपमा अभियसली होइन, किनभने सौन्दर्य भनेको त कोही मान्छे अब मेकअप गरेर यति राम्रो छ अरे होइन, तर उहाँको बोल्ने बानी ठिक छैन, एटिट्युड ठिक छैन भने कसैले पनि मन पराउनुहुन्न नि। तर उहाँ चाहिँ भित्रबाट इन्टेलेक्चुअल हुनुहुन्छ, उहाँले राम्रो बिहेभ हुनुहुन्छ गर्नुहुन्छ, सबैसँग इक्वली ट्रिट गर्नुहुन्छ भने सबैले मन पराउनुहुन्छ है। त्यो चाहिँ हो मेरो लागि चाहिँ सौन्दर्य भनेको त्यो हो होइन। ब्युटी प्याजेन्टमा सौन्दर्य भने मेकअप गर्न आउनुपर्छ भन्ने छैन होइन, यहाँ चाहिँ तपाईँ आफ्नो बौद्धिक विकास गर्नको लागि आउनुभएको हो नि त, त्यही भएर त्यो सौन्दर्य भनेर मेकअप गर्नुपर्ने जरुरत छैन। तर अब अभियसली उहाँले ब्युटी प्याजेन्टमा भएपछि अब मोडलिङ फिल्डमा जानु होला अथवा काहीँ अब आफू विनर भएपछि क्यामेरा फेस गर्नुपर्ने हुन्छ, इन्टरभ्यूहरू लिनुपर्ने हुन्छ, त्यो बेलामा त उहाँले सिक्नु त अवश्य पनि अब 21st century हो, सिक्नु चाहिँ पर्छ भन्ने हिसाबले म चाहिँ त्यसरी लिन्छु। तर it's not important है, it's not important, किनभने सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँको इन्टेलेक्चुअल, कतिको इन्टेलेक्चुअल हुन्छ, कसरी बिहेभ गर्नुहुन्छ, त्यो कुरा इम्पोर्टेन्ट छ। त्यही भएर
जस्तो भनौँ न, राजधानीको माहौलमा हेर्दै गर्दा हुन त तपाईँ त्यो ठाउँमा त्यो स्टेजमा अझै पुगिसक्नु भएको छैन, त्यसको लागि तपाईँले धेरै लामो समयको एक्सपिरियन्स गेन गर्नुपर्ने हुन्छ होला। तर यता कता सुन्दै गर्दा अथवा सुनेर पनि देखेर पनि धेरै कुराहरू बुझिन्छ, धेरै कुराहरू सोच्न सकिन्छ भनिन्छ नि। त्यो हिसाबले गर्दा अहिलेको समयमा तपाईँहरू जस्तो धेरै मोडलहरू हुनुहुन्छ अथवा धेरै तपाईँहरू जस्तो कन्टेस्टेन्ट होइन यो क्षेत्रमा आउन चाहनुहुन्छ र धेरै आइ पनि सक्नु भएको छ र उहाँहरूको के छ स्थिति भन्ने कुरा सबैको थाहा नपाए पनि केहीको तपाईँहरूले बेला बखत सुन्नु पनि हुन्छ होला। त्यो हिसाबले गर्दा के लाग्छ तपाईँलाई, अहिले त तपाईँहरू एउटा ब्युटी पेजेन्टको माध्यमबाट मिस नेसनल आइकन जस्तै अरू थुप्रै कुनै एउटा माध्यमबाट तपाईँहरू क्षेत्रमा प्रवेश त गर्नुहुन्छ, तर यो चाहिँ के दिगो क्रमको लागि यो काठमाडौँमा बसेर अथवा नेपालको सिचुएसनहरूलाई यो सही सुइटेबल छ अहिलेको सिचुएसन कि एउटा कुनै मोडलले यो चिजलाई चाहिँ कन्टिन्युटी दिन सक्छ? किनभने हामीले त कतिपय मोडलहरू त एक वर्ष दुई वर्ष गएर त्यसपछि हराएर जानुभएको पनि देखाएको छौँ।
यस्तो है, फर्स्टमा त ब्युटी प्याजेन्ट भनेपछि अभियसली मोडलिङतिर जानुहुन्छ होइन, तर सबैजना मोडलिङतिर जानुहुन्छ भन्ने छैन। हामी यहाँ कति धेरै डिफ्रेन्ट प्रोफेसनबाट छौँ नि त। र यो चाहिँ हाम्रो आफ्नो, मलाई चाहिँ के लाग्छ भने इन्टेलेक्चुअल बढाउनु, तपाईँ जुन ठाउँ जानुहोस् होइन, ब्युटी प्याजेन्टले चाहिँ तपाईँलाई कन्फिडेन्स बिल्ड गर्न हेल्प गर्छ क्या। तपाईँ इन्जिनियरिङ, हाम्रो मिस नेपाल हुनुहुन्छ इन्जिनियरिङ फिल्डबाट, उहाँले पनि गएर कतिजना मोडल हुनुहुन्थ्यो होला, उहाँले गर्न नसकेको चिज गर्नुभएको छ नि त। त्यही भएर मोडलिङतिरै जानुपर्छ भन्ने छैन होइन, तर जुन फिल्डमा गए पनि अब त्यो मान्छेमा भर पर्छ क्या, जस्तै कतिसम्म लिन सक्छ त होइन। उहाँ यहाँ के उद्देश्यले आउनु भएको छ, त्यो जस्ट पार्टिसिपेट भएर हराउने हिसाबले आउनु भएको छ कि हुन्छ नि त, भित्रैबाट म यसमै लाग्छु, यसमै लागेर जस समाजको लागि केही गर्छु, देशको लागि केही गर्छु भनेर मान्छेमा भर पर्ने कुरा मान्छे अनुसार हुन्छ होइन। अनि अब फिल्ड भनेको जुन फिल्डको भए पनि ब्युटी प्याजेन्टले हेल्प चाहिँ गर्छ होइन। अनि अब कोही दिगौ रूपमा भन्नुपर्दाखेरि अब कोही मिडियामा हुनुहुन्न भन्दैमा उहाँ हराएको हुने कुरा आउँदैन। उहाँ मेबी आफ्नो फिल्डमा राम्रो गर्दै हुनुहुन्छ होला, इम्पावर गर्दै हुनुहुन्छ होला अरू अरू महिलाहरूलाई होइन। तर अभियसली हराउनु चाहिँ हुन्छ है, धेरैजना हराउनुहुन्छ। तर मलाई लाग्छ ब्युटी प्याजेन्टमा आइसकेपछि तपाईँले चाहिँ आफ्नो क्षमता बढाउनुको साथै अरूलाई पनि म इम्पावर गर्न सक्छु भन्ने एउटा हुन्छ नि, will power लिएर चाहिँ बस्नुपर्छ र त्यही रूपमा जुन फिल्डमा हुनुहोस् त्यो ठाउँमा चाहिँ तपाईँले राम्रो गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यसो भए यो यहाँबाट सिकेको चिजले त भोलि कुनै पनि फिल्डमा मद्दत गर्छ भन्न खोज्नु भएको।
हजुर, जुन फिल्डमा पनि मद्दत गर्छ होइन। मोडलिङै गर्छु भन्ने सबैको इन्ट्रेस्ट हुँदैन, मलाई पनि मोडलिङमा चाहिँ इन्ट्रेस्ट छैन, तर ब्युटी प्याजेन्टमा चाहिँ बच्चैदेखि इन्ट्रेस्ट थियो होइन। तर म मोडल हुन्छु भनेर चाहिँ आएन है, मोडल हुन्छु भनेर आएन। तर यहाँबाट गएपछि चाहिँ केही कुरा सिक्छु, नलेज लिन्छु र आफू जुन फिल्डमा जान्छु नि त्यो फिल्डबाट चाहिँ यहाँबाट जे सिकेँ त्यो कुरा चाहिँ मैले प्रस्फुटन गर्न सकौँ भन्ने हिसाबले आएको हो र त्यही हो।
जस्तो भनौँ न, अब म अलिकति करेन्ट सिचुएसनलाई म कुरा गर्छु होइन। पछिल्लो समय धेरै ब्युटी प्याजेन्टहरू विवादित छ। हामी आशा गरौँ तपाईँको मिस नेसनल आइकन चाहिँ विवादित नहोस् होइन, तर भोलिको दिनमा थाहा भएन के हुन्छ, तर हामी एउटा विश्वास राखौँ होइन, त्यो नहोस्। भन्दै गर्दा धेरै ब्युटी प्याजेन्टमा पैसाको चलखेल हुन्छ भनेर यता कता न्युज आएको तपाईँले पनि देख्नु भएकै छ होला, मिडियामा धेरै उछलिन्छ यो कुराहरू होइन। हामी एउटा आशा राखौँ, एउटा विश्वास राखौँ मिस नेसनल 2019 मा त्यो नहोस् होइन। तर पर्सनली सोच्दै गर्दा तपाईँलाई त्यो मनमा डर छ कि छैन, के थाहा भोलि मिस नेसनल आइकन पैसाको चलखेल हुने हो कि?
हजुर, यस्तो है, हो अभियसली हो, म यो कुरा मान्छु कि कति धेरै ब्युटी प्याजेन्ट अहिले आइरहनु भएको छ, कति धेरै ब्युटी प्याजेन्ट अर्गनाइज गरिरहनु भएको छ, अनि कति धेरैमा चाहिँ धाँधली हुन्छ भनेर मैले सुनेको पनि छु होइन। मेरो अब साथीहरू कोही गएको छ भने सुनाएको पनि छ, उहाँहरूले चाहिँ सुनाउनु भएको छ मलाई होइन। अब ब्युटी प्याजेन्टमा आउनु अगाडि चाहिँ तपाईँले रिसर्च गर्नुपर्छ क्या त्यो सम्बन्धी होइन, जुन प्याजेन्टमा जानुभएको छ कुन हो त, कुन कहाँ कसले अर्गनाइज गर्दै हुन्छ सबै कुरा होइन। म चाहिँ यहाँ आएको चाहिँ म यतिकै आएँ होइन, अभियसली मलाई पनि अब आफूमा भएको ट्यालेन्ट चाहिँ देखाउन सकौँ होइन, जे भए पनि मलाई फेयरली जज होस् भनेर त जसलाई हुन्छ नि त। मैले सर्च गरेँ, पहिलाको पार्टिसिपेन्टहरू पनि हेरेँ, उहाँको कम्पिटिसन सबै मैले लाइक क्वेसन एन्सर राउन्डदेखि लास्टसम्म इन्डिङसम्म हेरेँ होइन, सबै हेरेँ। अनि मलाई चाहिँ के लाग्यो भने थाहा हुन्छ नि त, हामीले पनि मूल्याङ्कन गर्न सक्छौँ। अनि मलाई चाहिँ के फिल भयो, एकदमै फेयरली जज भएको फिल भयो क्या। अनि त्यही भएर चाहिँ अनि त्यो विश्वास भएपछि त मलाई अब जे भए पनि डर भन्ने कुरा भएन नि त, यसमा हुँदैन भन्ने भएर त्यो विश्वासले नै आएको हो म चाहिँ। त्यही भएर मलाई यहाँ डर चाहिँ छैन। अभियसली अब त्यस्तो भन्दा भन्दै होइन, जजहरू अब अर्गनाइजरको हातमा नि हुँदैन, जजहरूले त्यस्तो गर्न सक्नु होला, तर त्यो कमै पर्सेन्ट हुन्छ क्या, किनभने कमै पर्सेन्टको जजले नै यहाँको कन्टेस्टेन्टलाई चिन्ने कमै मात्र हुन सक्नुहुन्छ नि। त्यस्तो हुन्न भन्दिनँ म, हुन सक्ला होइन, त्यो अब जजले अब कोही त्यस्तो कोही चिनेको हुनुभयो भने, तर म चाहिँ एकदमै विश्वास चाहिँ छ मलाई कि यहाँ मलाई फेयरली जज हुन्छ भनेर मैले रिसर्च गरेर आएको हो, त्यही भएर डर चाहिँ छैन मलाई यहाँ।
अब यता हाम्रो आजको लागि चाहिँ अन्तिम कन्टेस्टेन्ट होइन, प्रोग्रामको अन्तिम कन्टेस्टेन्ट उहाँ होइन, किनभने मैले अघि नै सुरुमा बताइसकेँ दुईजना मिसिङ हुनुहुन्छ होइन, तर अहिलेको यो ग्रुपमा चाहिँ उहाँ अन्तिम हुनुहुन्छ होइन। हजुरको नाम?
मेरो नाम चाहिँ रञ्जना राई। हजुर, म चाहिँ खोटाङबाट।
हजुर, हजुर कुन ठाउँमा बिलङ गर्नुहुन्छ? हजुर पनि खोटाङबाटै हुनुहुन्छ, खोटाङबाट दुईजना हुनुहुँदैछ होइन कि अरू पनि हुनुहुन्छ?
योभन्दा अगाडि ए अहिलेमा चाहिँ हामी दुईजना मात्रै हो।
अहिलेको हजुर दुईजना मात्रै हुनुहुन्छ है।
हजुर
अब मैले खोटाङको म अलिकति विषय जोड्न चाहन्छु होइन, अब हामी अन्ततर्फ पनि छौँ होइन, अलिकति तपाईँको भ्युज लिन्छु म। जस्तो उहाँले भने जस्तै मलाई कुनै डर छैन भन्नुभयो नि होइन, त्यो चिज हामी त्यहाँनिर स्टप गरौँ होइन।
हजुर
अब त्योभन्दा अलिकति अगाडिको सोचौँ, मानौ कि भोलि तपाईँले मिस नेसनल आइकन 2019 जित्नुभयो अरे, त्यसपछि के गर्नुहुन्छ तपाईँ?
हजुर
त्यसपछिको तपाईँको पाइला के हुन्छ?
हजुर। मिस नेसनल आइकन हुनु भनेको एउटा सबैजनाहरू मध्ये एकजनालाई चुज गर्नु भनेको नि त्यो एउटा लिडर हो क्या, लिडर चुज गर्नु हो। कसले चाहिँ कसको क्षमता चाहिँ कति छ भनेर त्यो एउटा लिडर चुज गर्नु हो। त्यो लिडरले चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ ध्यानमा राख्दै हामीले काम गर्नुपर्छ। र मैले चाहिँ मिस नेसनल आइकन यदि भइहाल्यो भनेदेखि पिछडिएका, मभन्दा पिछडिएका वर्गहरूलाई कसरी चाहिँ अब अगाडि बढाउने होइन, अनि विकट ठाउँहरूमा त अब यस्तो मिस नेसनल आइकन भनेको के हो, यो ब्युटी पेजेन्ट भनेको के हो, एउटा उनीहरूको थिङ हुन्छ कि एउटा मोडलिङ सेक्टर है यो चाहिँ भनेर। प्रायः जसो अब यो नेपालमा हेर्ने हो भनेदेखि कुनै यहाँनिरको विकसित ठाउँहरूमा त अब ब्युटी पेजेन्ट भनेको थाहा छ होइन, तर धेरै जसो जनसङ्ख्यामा चाहिँ अब थाहा हुँदैन कि अलिक विकट ठाउँहरूमा चाहिँ कस्तो हुन्छ भने मोडलिङ सेक्टर यो भनेको त नराम्रो त्यस्तो थिङ बोकेर थिङ सोच्नुहुन्छ सबैजनाले, त्यस्तो टाइपले हेर्नुहुन्छ होइन। तर यो भनेको चाहिँ कस्तो हो भनेदेखि अब एउटा महिला भएर यतिसम्म स्थानमा आएर महिलाले आफू माथि उठ्नु सबैभन्दा समाजलाई पहिलो कुरा चाहिँ परिवर्तन गर्नु नै आफू पहिला अगाडि सर्नु हो। त्यही भएर म चाहिँ यदि मिस नेसनल आइकन भइहाल्यो भने चाहिँ पिछडिएका महिलाहरूलाई, पिछडिएका वर्गहरूलाई जति पनि छन् भ्रममा रहनुभएका उहाँहरूलाई चाहिँ नराम्रो सन्देश दिँदै अगाडि बढाउने कोसिस गर्छु।
जस्तो भनौँ न, जस्तो तपाईँले जस्तो भोलि कारै जित्नुभयो भने कारको चाहिँ के गर्नुहुन्छ? चढेर हिँड्नुहुन्छ कि के गर्नुहुन्छ, बेच्नुहुन्छ कि के गर्नुहुन्छ?
ओ त्यो कारै
मैले यो प्रश्न किन राखेँ भने हामी ब्युटी पेजेन्टलाई त टच नगरौँ, तर त्यो बाहेकको थुप्रै जस्तो नेपाल आइडल भयो होइन, भोइस अफ नेपाल भए, थुप्रै प्रोग्राममा चाहिँ जतिले कार पाउनुभयो, इभन कन्टेस्टले पनि मलाई चाहिँ यो नदिएको भए हुन्थ्यो, बरु यसको सट्टामा क्यास दिएको भए हुन्थ्यो, किनभने हामीलाई यो अफोर्ड गर्नै गाह्रो हुन्छ भोलि तपाईँले, किनभने पेट्रोल हाल्न अथवा दुनियाँ होइन करदेखि सबै कुराहरू हुन्छ भनेर त्यो पनि चाहना राख्नु भएको छ कि? तपाईँको चाहना चाहिँ के छ?
मेरो पनि त्यही हो। म अब अहिले यहाँनिर चाहिँ प्राइस कार छ होइन, कार नदिए पनि नदिएर प्राइज नै दिनुभएको भएदेखि यदि ठुलो अब प्राइज छ नि त, अब यदि हामीले यो प्राइजलाई चाहिँ कसरी सदुपयोग गर्नु सक्थ्यौँ त भनेर अब यो त हामीले अब हाम्रो क्षमता पनि छैन, किनभनेदेखि अहिलेसम्म जब पनि छैन कि मेरो चाहिँ, अब पेट्रोल हाल्नुपर्छ के गर्नुपर्छ होइन, अब त्यो खर्च पनि बढेर जाने भयो र हामीले अब यो कार भनेको त अब केहीमा सदुपयोग हुँदैन नि त। हामीले चाहिँ अब मेरो थिङ भनेको चाहिँ मैले पनि अब पिछडिएका वर्गहरूलाई र गरिबहरूलाई चाहिँ अब केही हेल्प गर्नु पाएँ र उनीहरू कहाँ गएर उनीहरूसँग के भन्छ आफूमा भएको कुराहरू चाहिँ सेयर गर्नु पाएँ, उनीहरूलाई सान्त्वना हौसला दिनु पाएँ हुने त्यस्तो टाइपको थिङहरू आउँछ। र मलाई चाहिँ त्यो क्यास भइदिएको भएदेखि यदि कुनै ठाउँमा एउटा राम्रो संस्था खोलेर अगाडि बढ्थेँ त्यस्तो थिङ्स।
तपाईँहरूको चाहिँ आयोजकलाई रिक्वेस्ट होइन त?
हजुर हजुर, मेरो चाहिँ मेरो थिङमा चाहिँ त्यही हो, किनभनेदेखि यो कार पाएर भोलि पर्सि हामीले आफ्नो स्वार्थी मात्रै हुन्छ कि, किनभने क्यास पायो भने त अब सबैजनालाई हेल्प गर्नु पाइन्छ नि त। अहिले हाम्रो क्षमता छैन नि त त्यो हेल्प गरिहाल्नुको लागि त। हामीले यदि जितिहाल्यो भने पनि अब मसँग त्यो मन त छ, तर मसँग क्षमता छैन नि त त्यो गर्ने, त्यही भएर मैले चाहिँ क्यास पाएको भए चाहिँ राम्रो हुन्थ्यो त्यस्तो।
दर्शकवृन्द, अब उहाँले भने जस्तै सायद यो कुराहरू आयोजक टिमले पनि मनन गर्नुहुन्छ कि होइन, हामी भोलिको दिनमा हेरौँ, किनभने साँच्चीकै उहाँले भने जस्तै सबैको त्यो क्षमता छैन, किनभने न्यून वर्गका व्यक्तिहरू पनि हुनुहुन्छ होइन, र उहाँले त्यो चिज पाएर त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुराहरू पनि कहीँ कतै कमी हुनसक्छ र त्यो कुराहरू अलिकति आयोजक टिमले आफै सोच्नुहुनेछ होइन। हामीले जस्तो कुरा निकालेको मात्रै उहाँले आफ्नो भ्युज पनि राख्यौँ होइन। र दर्शकवृन्द, आज हामीले जति पनि हाम्रो कन्टेस्टेन्ट हुनुहुन्छ सबै एकजना अलिकति लाइनमा आइदिनुहोस् होइन। एक्चुली सबैको हामी अलिकति फोटो हामी अलिकति देखाउन चाहन्छौँ दर्शकहरूलाई, दर्शकहरूले हेरि त सक्नु भएको छ। हामीले अलिकति सबैको एक्सपिरियन्स पनि लियौँ, उहाँहरूसँग केही बौद्धिक कुराहरू पनि सोध्यौँ, समाजको विकृतिको अथवा समाजको बारेमा पनि केही कुराहरू, उहाँको पोइन्ट अफ भ्यू के छ त भन्ने कुरा पनि हामीले सोध्यौँ। र मलाई जहाँसम्म लाग्छ मिस नेसनल आइकन 2019ले दिएको शिक्षा उहाँहरूमा अलिकति हाबी भएको छ, प्रभावकारी भएको छ भनेर हामी अलिकति बुझ्न सक्छौँ। किनभने उहाँले जुन हिसाबमा उहाँले मेरो क्वेसनको जति पनि यो सामाजिक क्वेसनहरूको उत्तर उहाँले जसरी प्रस्फुटन गर्नुभयो, जसरी उहाँले त्यो एन्सर दिनुभयो, त्यो हिसाबले हामी बुझ्न सक्छौँ कि कहीँ कतै अवश्य पनि मिस नेसनल आइकन 2019को ट्रेनिङ सेसन इफेक्टिभ हुँदैछ। र हामी अब ट्यालेन्ट सोमा फेरि तपाईँहरूमा भिडियो प्रस्तुत गर्छ, त्यति बेलासम्म उहाँहरू अझै बढी इफेक्टिभ भएर निस्किनुहुनेछ भन्ने हामी अलिक विश्वास राख्छौँ। र ग्रान्ड फिनालेमा त त्यो भिडियो नै हामी तपाईँलाई देख्दै गर्दा उहाँहरू अर्कै लुक्समा अलिकति अझै बढी होइन कन्फिडेन्स बिल्डअपको रूपमा हामी देख्न सक्छौँ र त्यो हामी अवश्य पनि तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहोला। आजको भिडियो र ग्रान्ड फिनालेसम्मको उहाँहरूको यात्रा, उहाँहरूको चाहिँ कन्फिडेन्स कतिको बढेर गयो त, र उहाँहरू एउटा जुन हिसाबमा यो मोडलिङ क्षेत्रमा लागिराख्नु भएको छ, उहाँले सबैले भनिसक्नु भएको छ एउटा आफ्नो प्यासनको लागि मात्र नभएर समाजको लागि पनि केही गर्ने, आफू जस्तै महिला वर्ग जति पनि पिछडिनु भएको छ उहाँहरूलाई पनि कसरी योभन्दा अलिकति माथि उकासी लिएर जाने, यी यस्ता बौद्धिक कुराहरूमा उहाँहरूलाई कसरी अलिकति टच गराउने, यो कुराहरू पनि हामी अलिकति बढी फोकस गर्नेछौँ भनेर उहाँले बताइसक्नु भएको छ। र हामी आशा राखौँ उहाँहरूले भोलि यो प्रोग्रामबाट निस्किसक्नु भयो भने आफूले सिकेको कुराहरू अलिकति प्रभाव गर्नुहुनेछ, समाजमा पनि केही नयाँ कुराहरू फैलाउनु हुनेछ भनेर हामी पनि विश्वास राखौँ। र अब हामी अन्त्यमा छौँ होइन। अब जाँदा जाँदै म सबैलाई त सायद सोध्न नसकौँला होइन, कुनै एकजनालाई म बिलोङ गर्छु होइन, तपाईँहरूमध्ये एकजना कसैले बताइदिनुहोस्। जति पनि तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने थुप्रै दर्शकहरू हुनुहुन्छ होइन, कतिपय तपाईँको फ्यामिली पनि हुनुहुन्छ होला, आफन्तहरू पनि हुनुहुन्छ होला, तपाईँहरूबाट धेरै आशा पनि बोक्नु भएको छ होला होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कसले बोल्नुहुन्छ? ल कसै कुनै एकजनाले बोलिदिनुहोस् यो विषयमा चाहिँ, सबैको प्रतिनिधित्व गरेर। तपाईँ बोल्नुहुन्छ? ल तपाईँ बोल्नुहोस्।
उहाँहरूलाई चाहिँ के भन्नु चाहन्छु भने म चाहिँ फ्यामिलीहरूलाई सबैजनाको फ्यामिलीहरू एउटै टाइपको हुँदैन। अब मेरो फ्यामिली बुझ्ने हुनुहुन्थ्यो र अगाडि बढोस् केही भन्ने सोच्नुहुन्छ, तर सबैजनाले नेगेटिभ थिङ नलिदिनु होला। किनभनेदेखि ब्युटी पेजेन्ट भनेको यस्तो सो हो कि अब एउटा महिलाहरू तल पिछडिएर रहिरहेका हुन्छौँ, हामीले चाहिँ हाम्रो भित्री ट्यालेन्टहरूलाई कहाँनिर प्रस्तुत गर्ने त्यो हामीले ठाउँ भेटिरहेको हुँदैनौँ कि त्यही कारणले गर्दाखेरिमा हाम्रो ट्यालेन्ट सो गर्ने एउटा सो हो यो चाहिँ ब्युटी पेजेन्ट भनेको चाहिँ। त्यही भएर हजुरहरूले चाहिँ नेगेटिभ थिङ चाहिँ नलिदिनु होला। सबैजना जति पनि हुनुहुन्छ हजुरहरूको छोरीहरू अगाडि बढोस् त्यस्तो टाइपको हौसला दिनु होला। कहिले पनि नेगेटिभ थिङ्सले उनीहरूलाई नसोचिदिनु होला, अगाडि बढ्नुको लागि हौसला दिनु होला। त्यही हो।
दर्शकवृन्द, उहाँले मैले अलिकति किनभने अलिक लामो हुन्छ भनेर कारणले गर्दा चाहिँ मैले सबैको प्रतिनिधित्व गरेर मैले उहाँलाई बोल्ने अवसर दिएँ र उहाँले धेरै राम्रो कुरा गर्नुभएको। साँच्चीकै हाम्रो देशमा थुप्रै त्यस्ता ठाउँहरू छ, थुप्रै त्यस्ता परिवार हुनुहुन्छ जसले छोरीहरूलाई दबाउने काम गरिराख्नु भएको छ। कतिपय कुराहरूमा रोकटोक होइन, नराम्रो कुरामा रोकटोक गर्नुपर्छ, तर यदि उहाँहरूले केही गर्ने क्षमता राख्नु भएको छ, केही सोच्नु भएको छ भने अवश्य पनि त्यो चिजलाई हामीहरूले अवसर दिनुपर्छ जस्तो हामीलाई पनि लाग्छ र तपाईँहरूले त्यो उहाँहरूले भने जस्तै त्यो कुरा पनि अलिकति फोकस हुनुहोस् भन्नु लाग्छ। र अब हामी अन्त्यमा छौँ र जाँदा जाँदै उहाँले सबै कुरा बताइसक्नु भएको छ। अब म फेरि पनि रिपिट गर्न चाहन्छु, उहाँहरूको यही वैशाख 12 गते ट्यालेन्ट सो छ, त्यसको भिडियो पनि हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ राष्ट्रिय नाचघरमा, तपाईँहरू पनि जान सक्नुहुन्छ। त्यसै गरी 15 गते उहाँहरूको ग्रान्ड फिनाले छ र जति पनि तपाईँहरू पाइक पर्ने व्यक्तिहरू उहाँहरूसँग आएर त्यहाँ उहाँहरूको प्रोग्राम हेर्न सक्नुहुन्छ, उहाँहरूको पर्फर्मेन्स हेर्न सक्नुहुन्छ, कसले टाइटल जित्नुहुन्छ त्यो पनि त्यही दिन देखिनेछ होइन। अब अहिले त टुङ्गो छैन र त्यही दिन देखिनेछ। त्यो कुराहरू पनि तपाईँले उहाँहरूलाई पर्सनली भेटेर मूल्याङ्कन पनि गर्न सक्नुहुन्छ। कतिलाई सुझाव सल्लाह दिन मन छ भने त्यो पनि तपाईँहरू आएर मजाले उहाँहरूलाई दिन सक्नुहुन्छ। र आजलाई यति नै दर्शकवृन्द, अब फेरि हामी अर्को भिडियोमा प्रस्तुत हुनेछौँ। तपाईँहरू सबैलाई अलिकति हतार भयो है, तपाईँ 11 बजीदेखि बिहान ट्रेनिङ सेसनमा हुनुहुन्थ्यो होइन, तर पनि थोरै समय होइन हाम्रो दर्पण मिडियालाई तपाईँले उपलब्ध गराइदिनु भयो। तपाईँहरूको भविष्य एकदम राम्रो होस् र फेरि पनि अर्को भिडियोमा हामी भेटघाट हुने नै छ होइन। र आजको सबै यो टाइमको लागि दर्पण मिडियाको होल टिमको तर्फबाट तपाईँहरू सबैजनालाई एकमुष्ट धन्यवाद।
हस्, thank you so much.
Thank you so much.